देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। फेरि अर्को श्रृङ्खला लिएर भिडियो दृश्य देखाउनका लागि उपस्थित भइसकेका छौँ। काठमाडौँको रिङ रोड बसुन्धरा क्षेत्र हो। एयरपोर्टतर्फ अगाडि लाग्दैछु। यो बिचमा जे जस्तो दृश्यहरू देखिन्छ त्यही नै देखाउने कोसिस गर्नेछु। अहिलेको रिङ रोड यतिको छ, यतातिर यस्तो छ, तार जाली लगाएको छ। रिङ रोड चाहिँ कलङ्की काठमाडौँबाट यता बसुन्धरासम्म बनाउनु पर्नेछ। यो महाराजगञ्ज क्षेत्रतर्फ चाहिँ बनाउँदैछ नेपाल सरकार सडक विभागले। यहाँतिर पनि हेर्नेछौँ के कस्तो छ, दृश्यहरू देखाउने हो। बसुन्धरासम्म चाहिँ चिनिया ठेकेदार कम्पनीले बनाउने भनिएको छ। चाँडोभन्दा चाँडो चाहिँ ठेक्काको जिम्मा लगाएर बनाउन दिनुपर्ने हो। अब बसुन्धराबाट अगाडि लाग्दै गएपछि हामी ठ्याक्कै महाराजगञ्ज चोकमा पुग्छौँ। यस्तो जाम हुन्छ दिवा समयमा त जताततै जाम हुन्छ। महाराजगञ्ज चोकमा एकदमै जाम हुने महाराजगञ्ज चोकको जाम हो। यहाँ ट्राफिक लाइट त छन त छ, कहिलेकाहीँ ट्राफिक बत्तीले काम गरेन भने चाहिँ धेरै समय रोकेर बस्नुपर्ने हुन्छ, किनकि ट्राफिक प्रहरीले टाइमिङ मिलाउँदैन। जाममा चौबाटोमा त टाइमिङ मिलाएर बराबरी खुलाएर पठाउनु पर्ने हो। यो कुरा चाहिँ हामीले बारम्बार भनिरहेका छौँ। ट्राफिक प्रहरीहरूले यो कुरा बुझ्नुपर्ने हो। तर खुल्यो है खुल्यो, यतिको चाप छ गाडीको, यहाँ ठ्याक्क खुलिरहेको छ। जाममा चाहिँ बस्नु परेन, खुलिरहेको बेला पर्यो। ठ्याक्कै नारायण गोपाल चोक, यो नारायण गोपाल चोक भनिन्छ खास चाहिँ। नारायण गोपालको शालिग पनि राखिएको छ बिचमा, स्वर सम्राट नारायण गोपाल। यस्तो छ माहौल। यता यो भित्रतिर चाहिँ भाटभटेनी रहेको छ। भाटभटेनी छेउबाट चाहिँ यो महाराजगञ्ज क्षेत्रमा, चक्रपथ क्षेत्रमा सडक निर्माणको कार्य चाहिँ भइरहेको छ। अहिले पछिल्लो समय लामै समय भइसक्यो, ढिला सुस्ती यस्तै त हो। भाटभटेनी त जलाएको छ है जेनजी आन्दोलनमा। यस्तो छ पछिल्लो समय महाराजगञ्ज क्षेत्रको सडक, यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, अहिले पछिल्लो चरणको सडकको अवस्था यस्तो छ महाराजगञ्जमा। छेउछाउको यो लेन अब चाहिँ पिच गर्न बाँकी छ। अब ढिला सुस्ती त त्यस्तै हो। अब हामी चाहिँ अब दृश्यहरू देखाउने हो। मेरो बानी यस्तै छ साथीभाइहरू, सर र दृश्य देखाउने यस्तै चलिरहेछ। भिडियो सामग्रीहरूलाई उत्कृष्ट बनाउनु पर्ने चाहिँ छ, यो सुधार गर्नुपर्ने पक्षहरू अब भिडियो दृश्यहरू देखाउँदै यस्तो भएछ उस्तो भएछ, यहाँनिर कमजोरी भएछ, यहाँ फोहोर फालेछ मान्छेले, यहाँ खाल्डो परेछ सडकमा, ढिला सुस्ती भएछ भनेर चाहिँ भिडियो देखाइरहेको हुन्छु। तर यहाँ मेरै भिडियो चाहिँ अलि कमजोर भइरहेको छ, केही समस्या भइरहेको छ। यसको चाहिँ सुधार गर्ने पक्षमा छु। हजुरहरूले मन पराइदिनु भएको छ, हृदयबाट अनगिन्ती धन्यवाद हजुरहरूलाई। महाराजगञ्ज क्षेत्रमा यो सडकको कार्य चाहिँ अब जारी रहेको छ। लगभग धेरै काम चाहिँ सकिसकेको अवस्था छ। अब यता त यस्तै हो, पुरानै रोड चाबेल हुँदै मित्र पार्क, गौशाला, पशुपति क्षेत्र हुँदै एयरपोर्टसम्म यात्रा रहनेछ। के गर्ने त्यस्तै छ है, जाम हुन्छ यो चौबाटोमा त, यताको गाडी काट्ने उताको गाडी काट्ने समस्या यहाँनिर उत्पन्न हुन्छ। जाम चाहिँ यो धुम्मराई चोक हो। धुम्मराई चोकमा उताबाट सवारी साधन आउने, यताबाट सवारी साधन जाने। अब चाबेलतर्फ प्रवेश गर्दैछौँ हामी। आमामा, चाबेल चोकको जाम है। यो चाबेल चोकमा चाहिँ अनिवार्य रूपमा ओभरपासको व्यवस्था हुनुपर्ने हो। हुन त एउटा रोड बनाउनै कति समय लाग्छ, के को यहाँ ओभरपास। चाबेल चोकमा यस्तो अस्तव्यस्त हुन्छ नि, म यहाँ आइपुग्दाखेरि चाहिँ सरर खुलिरहेको बेला आइपुगेँ कि, तर खोइ त अब दृश्य चाहिँ कस्तो देखिन्छ ल हेरौँ न। यस्तो चाप हुन्छ यहाँ त, एक नम्बरमा बाइक त एक नम्बर गियरमा वार वार गर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यताबाट जानुपर्ने हुन्छ।
यहाँ चोकमा दुईजना प्रहरीहरू खटिरहनु भएको अवस्था छ। ओ बाफ रे बा, चाबल चोकबाट अगाडि बढ्नेतिर सवारी साधनहरूको यहाँ कमिलाको ताँती हो कि के हो यो? पुरा कमिलाको ताँती जस्तो पो देखिँदो रहेछ हौ। आमामामा, यस्तो जाम छ कि यहाँ, यस्तो जाम छ है सवारी साधनको। यहाँ एक नम्बर गियरमा घच्या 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 गर्दै अगाडि बढ्नुपर्ने स्थिति पैदा भएको छ। यो चाबल चोकतिर पनि एकदमै अस्तव्यस्त छ। चाबल चोकबाट यता गौशाला चोक जानेतर्फ चाहिँ फुटपाथ जुन सडक पेटी हुन्छ नि, यत्रो छ क्या, यत्रो छ यो एक साइडमा यत्रो छ। ल हेर्नुहोस् यहाँ फुटपाथ, अनि लथालिङ्ग पनि छ। अहिले फुटपाथ यो निर्माणको कार्य चलिरहेको छ चाबल चोकबाट गौशाला चोकसम्म। आज यस्तो भिडभाड छ। अब फुटपाथमा के कसो भइरहेको छ अब देखाउन त यस्तै हो। यहाँ दिवा समयमा त गाह्रो छ, अलिकति भ्यू सरर देखाउन गाह्रै छ। सवारी साधनहरूको चाप चाहिँ देखाउन सकिन्छ है। अब रोड कतिको फराकिलो छ अथवा के भइरहेको छ फुटपाथमा भनेर चाहिँ देखाउन गाह्रै छ यहाँनिर। अब यस्तै हो, कोही बसहरू कता रोकिदिन्छन् कता रोकिदिन्छन्, बस स्टपमा कहिले पनि रोक्दैनन्। चालक महानुभावहरूलाई हामी भन्न चाहन्छौँ बस स्टप मात्रै रोक्नुहोस्। यो सडक पेटी जुन यो फुटपाथको काम चाहिँ यहाँ भइरहेको छ, सर्वसाधारणलाई कष्ट छ, ढिला सुस्ती चाहिँ भएको हो। हेर्नुहोस् माथिको फुटपाथ बनाइसकेपछि राम्रो हुने हो। बनाउँदै गर्दाखेरि त अवरोध हुन्छ नै, तर चाँडो बनाउनु पर्यो। यसरी थुपारिरहेको छ फुटपाथ बनाउने जुन सामग्रीहरू, इट्टाहरू, के के ब्लकहरू, बालुवाहरू है, यस्तै त हो। मित्र पार्क चोकमा आइपुग्यौँ। यहाँ मित्र पार्कमा फेरि जाममा बस्नै पर्ने हुन्छ कि, दिवा समयमा जता गए पनि जाममा बस्नै पर्ने हुन्छ। र उपत्यकामा सवारी साधनहरू, यो सडकको जाम, यो ट्राफिक व्यवस्थापन गर्नको लागि समस्या छ। यसमा चाहिँ अब विशेष गरी सार्वजनिक यातायात चालकहरूले पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। बस स्टपमा मात्रै बस रोक्ने, त्यसै गरी यात्रुहरूले पनि सचेत हुनुपर्ने देखिन्छ कि जहाँ पाए त्यहीँ उभिएर बस्छ, जहाँ पाए त्यहीँबाट ओर्लिन्छ, अनि जाम हुने मुख्य कारण त्यो पनि हो। सडक त साँघुरो भइहाल्यो नै, बढाउनको लागि यत्रो घरहरूलाई सरकारले मुआब्जा दिन सक्ने क्षमता पनि छैन। हामी देख्न सक्छौँ यहाँतिर सडक पेटी बनाउँदै गरेको अवस्था छ र यहाँनिर कोही ठाउँमा बनाइसकेछ। यस्तो छ सडक पेटीको अवस्था। फलामको पुलहरू भने चाहिँ बनाएको छ, यो राम्रो पक्ष हो। पैदल यात्रुले फेरि यो पुलै प्रयोग गर्दैनन् के। यहाँतिर हेर्नुहोस् त सडक पेटीमा यस्तो गन्जागोल छ, काम खोइ त हो नि, यहाँ काम त भट्टाभट गर्नुपर्ने, के हो त यो काम फटाफट गऱ्यो भने यो केही पनि होइन कि, यो के गरिरहेका छन्। ल ल हेर्नुहोस् यहाँ, ल यहाँ यत्तिकै गिटी बालुवा चाहिँ पुरै थुपारिरहेको छ रोडमा, सडक पेटीमा। सर्वसाधारणले त्यहाँ यात्रा गर्नलाई कष्ट हो। गौशाला चोक हो यो, गौशाला प्रहरी वृत्त यहाँ जेनजी आन्दोलनमा जलाएर खत्तम पार्यो। यस्तै हो देशमा धेरै सार्वजनिक संस्थाहरू जलाए, निजी संस्थाहरू जलाए, होटलहरू जलाए, के के जलाए होइन जेनजीमा। सरकार पनि मलाई त काम गर्ने कालु मकै खाने भालु भने जस्तै लागिरहेछ के। आन्दोलन गर्ने पक्ष एउटा, अनि त्यो आन्दोलन गर्ने पक्षभित्र चाहिँ सरकार चलाउने नेतृत्व लिने मान्छे नभइसकेपछि अरूलाई ल हजुर आइदिनुहोस् हजुर, नेतृत्व गरिदिनुहोस् हजुर, प्रधानमन्त्री बनाइदिनुहोस्, देश सङ्कटमा गयो हजुर भनेर खुट्टा ढोक्नुपर्ने थुइया यो देशका युवाहरू। एयरपोर्ट क्षेत्रमा आइपुग्यौँ हामी, विमानस्थल क्षेत्रतर्फ। यो ठाउँको नाम चाहिँ गौचरण हो खासमा। पहिला गौचरण थियो र यो जति पनि अहिले विमानस्थल छ, यो विमानस्थलको यो बाहिरी क्षेत्र, यो रिङ रोड, विमानस्थलतिर पनि प्रवेश गरिदिउँ क्या हो, जे होला होला, आफ्नै देश हो। हेरौँ न यतातिरबाट सर। यो चाहिँ मेन रोडको चाहिँ गेट हो, मुख्य प्रवेशद्वार। मुख्य प्रवेशद्वारबाट हामी यसरी छिर्छौँ। प्रवेशद्वारबाट यसरी छिरिसकेपछि हामी फर्स्टमा नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँछ। अलि माथि चाहिँ आन्तरिकतर्फको विमानस्थल छ। सडक पनि के हो, विमानस्थलभित्र आउने सडक पनि के हो, बाइक उफ्रिन्छ बुरुक बुरुक।
यता सिधै गयौँ भने हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो चाहिँ आन्तरिकतर्फको विमानस्थल हो यो माथिको। अब यो रोडमै रोकेर बस्दिन्छ, संवेदनशील क्षेत्र हो के, यो रोकेर बस्नु भएन नि, कि पार्किङमा बस्नु पर्यो टिप कुरेर बरु। के भन्ने अब सवारी चालक मित्र महानुभावहरूलाई के भन्ने के। अब यहाँ छिरौँ, के छ कस्तो छ। यहाँ चाहिँ शुल्क कति लाग्छ कि फेरि। म चाहिँ यहाँ पार्किङ पनि गर्दिनँ, त्यसकारण म सिधै जान्छु। आन्तरिकतर्फको भूभाग, यहाँतिर मानिसहरूको चहलपहल धेरै छन्। आन्तरिकतर्फबाट मानिसहरू आवत जावत भर्खरै अवतरण गरेर यहाँ निस्किरहनु भएको अवस्था पनि हामी देख्न सक्छौँ। यहाँ शुल्क लिन्छ कि फेरि, यहाँ ट्याक्सीलाई पुरै शुल्क लिन्छ। अब के भन्ने, माथि घुमेकै शुल्क रे ल, पार्किङ नगरे पनि। अचम्म, यो ट्याक्सी अघिदेखि नै यहीँ थियो क्या। कस्तो यो रोडमै रोकिरहेछन्, विचार पुर्याउनु पर्यो ट्याक्सी चालक मित्रहरू। अब यहाँ अडेर बस्नु भएन, ऊ तलतिर रोडमा पार्किङमा बस्ने बरु पार्किङमा गाडी राख्ने अनि यता खोज्ने के ट्रिप। अब मिटरमा जानुपर्छ, खासमा त नियममा जाने हो, मिटरमा जानुपर्छ। अब अहिले त विभिन्न एप्लिकेसनहरू छन्, राइड सेयरिङ जुन एप्लिकेसनहरू त्यहाँबाट बुक गरेर जान सकिन्छ। सचेत भइदिनु पर्यो क्या। यो अन्तर्राष्ट्रिय विमानस्थल, ओहो आज त मान्छेको चाप हामीले निकै देख्न सक्छौँ त यहाँ त। ल, कोही यहाँ आँसुको धारा झारिरहेका होलान्, कोही चाहिँ खुसीको चाहिँ सेयर गरिरहेका होलान्। गाह्रो छ, कतिपय अवतरण गर्दै हुनुहुन्छ, कतिपय अब जाँदै हुनुहुन्छ यहाँ होइन। यो देशमा यस्तै छ। हजुरहरू पनि धेरैजना चाहिँ विदेशबाट हेर्नुहुन्छ, नियमित हेर्नुहुने हजुरहरू विदेशमै हुनुहुन्छ यस च्यानलमा। हजुरहरू खुसी रहनुहोस्, देश बाहिर भए पनि सकारात्मक रहनुहोस्, आफ्नो कर्ममा तल्लीन रहनुहोस् भन्न चाहेँ। यस्तो छ माहौल। यो अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि मलाई पनि कता कता पनि होइन विदेश चाहिँ नजिकै छ कि जस्तो पनि लागिरह्यो कि, अलिकति अग्लो स्थानमा भएर होला होइन। यस्तो छ माहौल। अब कुनै दिन एयरपोर्टमा अब फुर्सदको बेला टक्क ओर्लेर कोही कसैले चाहिँ केही आफ्नो विचारहरू सेयर गर्न मन लाग्यो विदेश गइरहँदा भनेदेखि अब त्यो पनि हामी खोज्ने कोसिस गर्छौँ। अब त्यो चाहिँ अब फरक च्यानलमा ल्याउनु पर्छ कि जस्तो लागिरहेछ। अब हेरौँ अब के हुन्छ। जिन्दगानीमा जे हुन्छ राम्रै हुन्छ, जे हुनु छ हुन्छ, जे हुन्छ भइसकेपछि हुन्छ। अब यस्तै हो, आफ्नो कर्ममा तल्लीन रहनुपर्छ, यही जस्तो लाग्छ। आफूलाई जे गर्नु मन लाग्छ त्यो गर्नुपर्छ, सकारात्मक पक्ष, तर फाइदा हुने पक्ष गर्नै पर्छ। यहाँहरूलाई यसरी नै मैले जस्तै अब कुनै बेला अब फुर्सदमा भिडियो बनाएर आफ्नो विचारहरू सेयर गर्न मन लाग्छ भनेदेखि यो पनि गर्न सक्नुहुनेछ जीवनमा। मैले भन्न खोजेको चाहिँ के भनेदेखि आफ्नो जीवनकालमा के के गर्न मन लाग्छ, सकारात्मक पक्ष, आफू र अरूलाई हानि नहुने पक्ष, त्यो चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ। मेरो साइडमा चाहिँ बत्ती चाहिँ बलिरहेछ है, बलिरहेछ चोकमा, नयाँ बानेश्वर चोकबाट अगाडि बढौँ। अलि बिजोग बनाइरहेको छ। ल हेर्नुहोस् यहाँ सडक पेटी, यहाँ पुरै रोडमा यो बालुवा गिटी राखिरहेको अवस्था छ। यहाँ बाइक त अनि यहाँ यो गिटीमा चाहिँ टायर चिप्लेर यहाँ उछिटेर लड्दैन भने ठेकेदारलाई किन कारवाही नगरे हौ? यो अलपत्र यहाँ के हो? निकै समय भइसक्यो त, काम फटाफट गर्नुपर्ने त। त्यही हो क्या, ढिला सुस्ती हो क्या, ढिला सुस्ती। यस्तो किसिमको फल्चाहरू त बनाएको छ काठमाडौँ महानगरपालिकाले।